पाल्पा जिल्लाको रेवतीकोट गाउँपालिका 4 मा अवस्थित भैरव स्थान अर्थात् भैरवनाथ मन्दिर धार्मिक, ऐतिहासिक र पर्यटकीय दृष्टिले अत्यन्त महत्त्वपूर्ण स्थान रहेको छ। तानसेन सहरबाट करिब 9-10 किलोमिटर पश्चिम उत्तर पश्चिम दिशातर्फ अवस्थित समुद्र सतहदेखि लगभग 1470 मिटरको उचाइमा रहेको छ। यहाँ भैरव मूर्ति राजा मुकुन्द सेन वंशले काठमाडौँको मच्छिन्द्रनाथ माथि ल्याएर 15औं 16औं शताब्दी अर्थात् विक्रम सम्वत 1515 देखि 1516 मा स्थापना गरेका थिए। प्रमुख त्रिशूल दक्षिण एसियाकै सबैभन्दा ठूलो भनी मानिन्छ। यो सुनले जल्प गरिएको छ। जनरल खड्ग शमशेर राणाले आफ्नी श्रीमतीको चाहनाले सजाएका थिए। यहाँ प्यागोडा शैलीमा निर्माण गरिएको मन्दिर पित्तल छानो र सुनको गजुरद्वारा सुशोभित रहेको छ। मन्दिर परिसरमा 5वटा ठूला ठूला त्रिशूल, देवी देवताका मूर्ति, फटाहा, शीतलपाटी, चोकछाप, सीसीटीभी लगायत आधारभूत संरचनाहरू रहेका छन्। यहाँ मुख्य पूजाहरू पञ्चबली, क्षमा पूजा, भाकल पूजा, कोटे पूजा आदि गरिन्छ। विशेष दिनहरू यहाँ मंगलबार, शनिबार, दशैं, विशेष गरेर महाअष्टमी, वैशाख र मङ्सिर महिनामा शिवरात्रि, एकादशीमा भारी भिड लाग्ने गर्दछ। यहाँको विशिष्ट प्रसाद अर्थात् रोट नै यहाँको प्रमुख रहेको छ। चामलको पिठोमा मसला र घिउ मिसाएर पकेर बनाइने एउटा प्रकारको रोटी जुन पहिलेको भैरवलाई अर्पण गरेर भक्तजनले खाने गर्दछन्। भक्तजनले एक माना वा एक पाथी चामलको पिठोको निर्धारित परिणाम रोट बनाएर नै अर्पण गर्ने जस्ता परम्पराहरू यहाँ रहेका छन्। वार्षिक रूपमा आन्तरिक बाह्य गरी करिब 9-10 लाख भक्त र पर्यटक आउने गर्दछन्, जसमा भारत, अमेरिका, चीन, जापानका अन्य बाहिरका पर्यटकहरू पनि आउने गर्दछन्। मन्दिरले प्राप्त हुने गरी आम्दानी करिब 60 देखि 85 लाख प्रत्येक वर्ष अनुसार फरक फरक क्षेत्रीय विकास तथा व्यवस्थापनमा खर्च गर्ने गर्दछ। हिमशृङ्खलाको मनोरम दृश्य, प्रकृति, शान्त वातावरण र शीतल पाटीले स्थानीयदेखि विदेशी सबै उमेरका आगन्तुकहरूलाई आकर्षित गर्न सफल भएको छ। भैरवस्थान न केवल श्रद्धा र विश्वासको केन्द्र हो, बरु यसको ऐतिहासिक महत्त्व, सांस्कृतिक परम्परा, पर्यटकीय पूर्वाधार र प्राकृतिक सौन्दर्यताले पाल्पा जिल्लाको शान पर्यटन क्षेत्रमा नयाँ पहिचान दिन थालेको छ।